भान्जा, सदा यतिखेर कति माछा पारिन्थ्यो?
सदा 2 किलो।
हो?
हो।
भाइ, आज माछा परेन?
परेन आज सदाको जस्तो।
अनि एकचोटिमा कतिवटासम्म पर्छ?
एकचोटिमा दाउ पऱ्यो भने त 6-7वटासम्म पर्छ, नत्र भने धेरैमा दुईचोटि तिनवटा चारवटा पर्छ।
आज झन्डै आधी किलो बेसी पारियो, पौने एक किलो। कहिलेकाहीँ त खाली हात पनि फर्किनु पर्छ कि पर्दैन?
पर्दैन कहिले, यो भएपछि जिन्दगी काफी छ भने सोचे हुन्छ।
हो? जम्मा यो जालले अहिलेसम्म कति हजार कमायो रे?
यो जालले लगभग मैले बनाएको 4 वर्ष भयो, समथिङ हिसाब गर्ने 50-60 हजारको माछा।
कमायो, कमायो। तर कति बेच्यौ?
धेरै बेच्दैन, यसो आउने जानेलाई यसो चाँडै ठिक छ।
यो मलुङ खोलाको एकदम चर्चित माछा, विश्वमै चर्चित असला माछा क्या?
हजुर।
यहाँ असला बाहेक अरू छैन?
छैन, एउटा कत्ले भन्छ, कत्ले भनेको तल तल पाउँछ, उँभो कहिल्यै पाउँदैन।
ए, अनि भाइ यो खास माछा जालमा पर्ने सिजन चाहिँ कहिले हो खास?
यो तातो समयमा।
ए, अहिले चिसोमा त्यति माछा पस्दैन?
पर्दैन यो चाहिँ।
कुरमा पसेको हुन्छ? ल त भाइ, केही शब्द छ कि यसो जाल हानेर जीवन कटाउन सजिलो छ त?
छैन, किन भोक लागिहाल्छ, 8-9 किलो उचालेर फ्याँक्नुपर्छ भन्ने जस्तो बरु गम गम बसेर हलो जोतेर खान पाइरहेको।
यो त रहर हो नि त।
हजुर।
गाउँमा बस्नुको फाइदा यही छ कि तिम्रो अब यस्तो गाउँतिरको दाउरा घाँस फलफुल पनि पाइने, खोलामा माछा पनि पाइने, तरकारी पनि टर्ने, भए बेच्ने, नभए माछा खाएर इनर्जी पाउने। र त भाइ, इन्टरभ्यूको लागि धन्यवाद ल। केही एक दुई शब्द छ कि?
छैन, के भन्नु छ र?
यो खोलाको नाम, यो खोलाको बारेमा जाओस् न त अलिकति।
के भन्नु, यो मलुङ खोला हो, अब जे भने नि पाइन्छ, सिँचाइ, खानेपानी, जे छ, अब विद्युत।
बिजुली। त्यसपछि के अरे, अब मलुङ खोला बाँचे भेट होला।
हजुर।
आजलाई बिदा है त।
ल, ल।
ल त, नमस्ते।